रासोपाका सांसदले मासिक 16,500 लेभी तिर्नुपर्ने, मन्त्रीले 18,000। परराष्ट्र मन्त्री शिशिर खनाल र कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीबीच भेटवार्ता। ठूलो सङ्ख्यामा प्रयोगकर्ताले मास रिपोर्टिङ गरेपछि हर्क साम्पाङको फेसबुक पेज निलम्बन। रासोपा संसदीय दलको उपनेतामा गणेश पराजुली चयन। पूर्वमन्त्री दीपक खड्कालाई रिहा गर्न सर्वोच्चद्वारा आदेश। सांसद ज्ञानेन्द्र शाहीको चेतावनी, बालेनलाई 6 महिना हेरौँ, गलत गरे एक्लै भए पनि विरोधमा उत्रिन्छु। देउबा पक्षलाई बढ्यो तनाव, काङ्ग्रेस विवादको मुद्दा हेर्दा हेर्दैमा काम नगर्नेको लाइसेन्स खारेज हुने ऊर्जा मन्त्रीको चेतावनी। सम्पत्ति विवादपछि गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण, जग्गा अंशबन्डा नहुँदा धेरै देखियो, हामी छानबिनबाट बाहिर छैनौँ, अरूलाई जे नियम लागू हुन्छ हामीलाई पनि त्यही हुने हो, रासोपा सभापति रवि लामिछानेको भनाई। सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्कालाई विदेश यात्रा गर्नुअघि अदालतको अनुमति लिनुपर्ने आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटको सुनवाईपछि अदालतले उनलाई थुनामुक्त गर्ने निर्णय गर्दै विदेश भ्रमणमा भने कानुनी नियन्त्रण कायम राखेको हो। सर्वोच्च अदालतका अनुसार खड्कालाई गरिएको पक्राउ गैरकानुनी ठहर गरिएको छ। अदालतले थुनामा राखिएको निर्णय प्रक्रिया कानुनी आधारमा त्रुटिपूर्ण भएको निष्कर्ष निकाल्दै रिहा गर्न आदेश दिएको हो। यसअघि खड्काको गैरकानुनी पक्राउ भन्दै उनकी पत्नी विनिता थापाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। सोही रिटमाथि सुनवाईपछि अदालतले थुनामुक्त गर्न आदेश दिए पनि विदेश जानुअघि अनुमति लिनुपर्ने शर्त कायम राखेको छ। सांसद हर्क साम्पाङको आधिकारिक फेसबुक पेज अचानक गायब भएको छ। उनले सामाजिक सञ्जालमा just landed at Yalambar international airport लेख्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नाम यलम्बर राख्नुपर्ने सङ्केत गर्ने पोस्ट सार्वजनिक गरेपछि उक्त पेज नदेखिने अवस्थामा पुगेको हो। पोस्ट सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखिएको थियो, जहाँ केहीले समर्थन गरे पनि धेरैले आलोचना गर्दै विवाद चर्काएका थिए। यसअघि पनि साम्पाङले महेन्द्र राजमार्गको नाम परिवर्तन गरी यलम्बर राजमार्ग राख्नुपर्ने माग अघि सारेका थिए, जसले त्यतिबेला पनि बहस सिर्जना गरेको थियो। पछिल्लो पोस्टपछि उत्पन्न विवादकै बीच उनको आधिकारिक फेसबुक पेजमा पेज इजन्ट अभाइलेबल भन्ने सन्देश देखिएको छ। हाल उक्त पेज फेसबुकले हटाएको हो वा प्राविधिक कारणले नदेखिएको हो भन्ने स्पष्ट भइसकेको छैन भने यस विषयमा साम्पाङ वा उनको सचिवालयबाट औपचारिक प्रतिक्रिया आउन बाँकी छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो नाममा देखिएको हदबन्दीभन्दा बढी जग्गाबारे स्पष्टीकरण दिएका छन्। सार्वजनिक भएको सम्पत्ति विवरणलाई लिएर चौतर्फी प्रश्न उठेपछि उनले दाजुभाइबीच अझै अंशबन्डा नभएकाले सम्पत्ति धेरै देखिएको बताएका छन्। मन्त्री गुरुङका अनुसार परिवारभित्र सम्पत्ति औपचारिक रूपमा बाँडफाँड नभएकाले विवरणमा जग्गा र सम्पत्ति संयुक्त रूपमा देखिएको हो। उनले भने, दुईजना दाजुभाइबीच अंशबन्डा नै भएको छैन। सार्वजनिक विवरणमा धनकुटामा 19 रोपनी 15 आना जग्गा र गोर्खामा हजुरबुबाको नाममा 221 रोपनी जग्गा रहेको उल्लेख छ।